नमस्कार। आज फेरि म आशिष राई मेरो आफ्नो फेसबुक पेजबाट फेसबुक लाइभ आएको छु र केही सिक्किमे समाजप्रति जुन कुरा हामीले जान्नै पर्ने र बुझ्नै पर्ने केही विषयहरू लिएर तपाईहरुको माझ आएको छु। र आज वर्ल्ड इन्भाइरोमेन्ट डे को यहाँलाई धेरै हार्दिक बधाई शुभकामना टक्राउन चाहन्छु। र आज सिक्किम सरकारद्वारा पनि विभिन्न ठाउँमा वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइँदैछ अनि विभिन्न पोलिटिकल पार्टी अनि विभिन्न सङ्घ संस्थाबाट सङ्घ संस्था अनि एनजिओसहरूद्वारा पनि आज वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा बोट बिरुवा रोप्ने कार्यक्रम विभिन्न ठाउँमा भइरहेको अघि हामीले सामाजिक सञ्जालबाट थाहा पाइरहेका छौँ। र विशेष गरी म तपाईहरुसँग आज एक दुईवटा कुराहरू लिएर आएको छु, जुन कुरा हामी सिक्किमे समाजले जान्नै पर्ने र बुझ्नै पर्ने, हामीले बुझ्नै पर्ने कुराहरू लिएर। र आज पहिलो कुरा म के गर्न चाहन्छु भने आज 5 तारिक जुन, आज ठक्क एक महिना भयो म प्रति जुन प्रकारको प्राणघातक हमला भएको थियो, आजभन्दा ठिक एक महिना अगाडि जुन प्रकारको घटना भएको थियो अनि हामीले सरकारसँग आशा राखेका थियौँ हामीले न्याय पाउँछौँ, मैले न्याय पाउँछु भनेर, तर अहिलेसम्म पनि कुनै पनि प्रकारको त्यस्तो प्रहरी विभागबाट भनौँ या पुलिस डिपार्टमेन्टबाट भनौँ हामीले कुनै त्यस्तो जानकारी पाएको छैनौँ। अनि यसो सोधी खोजीमा आउँदाखेरि हाम्रो जुन इन्भेस्टिगेसन टिम बनाइएको थियो प्रहरीबाटै पुलिसको आयो आदेश अनुसार, अनि अहिलेसम्म त्यसको केही खण्डन नभएको हामीले जानकारी पायौँ आयो अवसरबाट। हिजो मात्रै हाम्रो टिमका सरहरूसँग सम्पर्क गर्दाखेरि अनि सिक्किममा अब प्रजातन्त्र मासिएर गएको त सबैलाई थाहा भएकै कुरा हो र सँगसँगै अन्य थुप्रै कुराहरू हामीले दिनदिनै गुमाउँदै गइरहेको थाहा पाइरहेको छौँ, जुन कुराको लागि हामी अवेर हुनैपर्छ, हामी जाग्नै पर्छ। सिक्किमे जनता, सिक्किमे समाज हामीले बुझ्नै पर्छ। होला कतिलाई यो कुरा मन पर्दैन होला, अब धेरैजना आउँछ यहाँ कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्ने होइन, नराम्रो के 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 लेख्नेहरू, तपाईँहरूलाई पनि समयमा बुझिदिने अनुरोध गर्न चाहन्छु। अनि जतिजनाले गुड मर्निङ गरिरहनु छ यहाँहरूलाई पनि एकदम धेरै गुड मर्निङ, यहाँहरूको दिन एकदम शुभ रहोस् भन्दै म अघि बढ्न चाहन्छु। र विशेष आज वर्ल्ड इन्भाइरोमेन्ट डे अनि हिजो मात्रै हाम्रो फरेस्टको सेक्रेटरीबाट हामीले प्रेस विज्ञप्ति अथवा उहाँको मुखरबिन्दबाट हामीले सामाजिक सञ्जालबाट हामीले थाहा पायौँ कि यसपालिको पनि थिम रहेछ नो प्लास्टिक भन्ने कुरा। अनि त्यो नो प्लास्टिक भन्ने कुरामा सेक्रेटरी साहबले भनिरहनु भएको थियो हामीले 1 लिटरको पानी बन्द गऱ्यौँ अनि सानो सानो लिटर पानीको बन्द गरेकोले गर्दा आज हामी देशकै सबैभन्दा माथिल्लो दर्जामा पुगेको छौँ, स्टेट सफा अथवा नो प्लास्टिक भन्ने कुराहरूमा भन्ने कुरा गर्नुहुँदै थियो। यो कुरा एकदम सराहनीय छ, यसलाई नकारात्मक भन्नु मेरो केही छैन। तर एउटा यसमा अलिकति विभागले बुझ्न पर्ने कुरा के छ भने नो प्लास्टिकको उहाँहरूले हिजो बोटल्स हामीले बन्द गऱ्यौँ भन्ने कुरा गरिरहनु भएको थियो। अनि बोतल बन्द गर्नुभयो ठिकै छ, तर त्योभन्दा ठुलो कुरा जुन चाहिँ बोतलमै लेखेको हुन्छ अनि डक्टरले पनि रिकमेन्ड गर्दैन कि त्यो पिउनु भनेर, जुन एनर्जी ड्रिङ्क जस्तै स्टिङ वगेरा यस्ता थुप्रै एउटा एनर्जी ड्रिङ्कहरू आज हामी जो 10 रुपियाँ 20 रुपियाँमा पाइन्छ अनि त्यसको बोतलहरू प्रशस्त रूपमा लछेप्र बजारतिर बाटोतिर त्यो फालिएको हामी पाउँछौँ। अनि जुन कुरा चाहिँ डक्टरले नै रिकमेन्ड गर्दैन कि यो पिउनु ठिक होइन, यसले शरीरलाई ठिक गर्दैन भनेर। अनि त्यति मात्रै होइन, त्यो बोतलमा पनि लेखेको हुन्छ कि प्रेग्नेन्ट वुमेन अनि नानीहरू जो मसिनो नानीहरू छ जोहरूले अन्डर एज छ उनीहरूले पिउनु ठिक होइन भनेर। तर आज त्यो कुराहरू लछप्रै हामी बजारमा पाउँछौँ, तर बजारमा डक्टरले नै फेरि कमेन्ट गर्छ कि पानी पिउनु दिनमा 2 लिटर 1 लिटर होइन पानी पिउनु भन्नुहुन्छ। आज त्यो पानी चाहिँ बजारमा पाइँदैन, त्यो पानी चाहिँ बजारमा पाइँदैन। तर जुन कुरा चाहिँ पिउनै हुँदैन, जो चाहिँ शरीरको लागि लाभदायक छैन, त्यो शरीरको लागि फाइदा छैन, त्यो कुरा चाहिँ फेरि प्रशस्त लक्षेप्र बजारमा पाइन्छ। अनि सिक्किम सरकारलाई अनि सिक्किमको फरेस्ट विभागलाई अनि जति पनि विभागले यो कुरालाई नियन्त्रण गर्छ उहाँलाई दुई हात जोडेर म बिनती गर्न चाहन्छु, यो कुरालाई पनि नियन्त्रणमा ल्याइदिनुहोस्। जुन कुराहरूले आज सिक्किमलाई फाइदा गरेको छैन, जुन कुरा पिउँदाखेरि बिमारी हुन्छ, जुन कुरा सेवन गर्दाखेरि मानिसलाई नोक्सानी हुन्छ, त्यो कुरालाई पनि नियन्त्रणमा ल्याइदियो भने सायदै कति धेरै फाइदा हुन्छ भन्ने कुरा यो सम्पूर्ण सिक्किमे समाजले बुझ्न पर्ने कुरा हो। अनि अर्को कुरा, हामीले पानी पिउनु, हामीलाई एमजी मार्ग जस्तो नाम्चीको सेन्ट्रल पार्क, गेजिङको बजार, अन्य थुप्रै बजारहरूमा हामीलाई यत्रो पानीको बोतल बोकेर हिँड्नु अप्ठ्यारो हुन्छ नि त है, 2 लिटरको ठुलो पानी। अनि अर्को एउटा निमको पानी भनेर बजारमा बेचिन्छ, त्यसमा कति धेरै घोटाला छ भन्ने कुरा म तपाईँलाई आज उजागर गर्न चाहन्छु। तपाईँ ठुलो ठुलो दोकानको जुन चाहिँ होलसेलरमा जानुहोस्, तपाईँले केवल अनि केवल त्यो पानी 11 रुपियाँ बोतल पाइँदो रहेछ। 11 रुपियाँदेखि तपाईँको अझै कम्तीमा पनि पाइँदो रहेछ। अनि तर त्यो निमको पत्ता हो निमको भनेर आज होलसेलरबाट उहाँले लान्छ। अनि जो रिटेलर जो हुन्छ उहाँहरूले चाहिँ त्यही बोतललाई 40 रुपियाँ बोतल गरेर बेच्छ, 1 लिटरको पनि पानी, 1 लिटरको जुन चाहिँ त्यो निमको पानी भनेर निमको सायद त्यहाँ पत्ता मिसाएको फ्लेभर के हुन्छ। भनेपछि यो सबै कुराले आज सिक्किमलाई धेरै नोक्सान बनाइरहेको छ। आज होला कोही व्यक्तिलाई नोक्सान छ, कोही व्यक्तिलाई फाइदा, जो बेच्नेहरूलाई त फाइदा छ, तर किनी खानेलाई पनि त हेर्नु पर्यो नि त होइन। त्यो कुरा पनि सरकार चिन्तित हुन पर्यो। आज सरकार काहीँ नै सरकार भनेपछि गभर्मेन्ट चेक एन्ड ब्यालेन्समा चाहिँ बराबर यहाँ कन्ज्युमरलाई पनि त्यति नै फाइदा हुनु पर्यो होइन। अनि यहाँ एउटा व्यक्ति एक पक्षलाई फाइदा र अर्को पक्षलाई नोक्सान भइरहेको छ। अनि यो पानीको कुरा भने जस्तो दुधको जुन चाहिँ इन्सेन्टिभको कुरा हामी गर्छौँ, कतिले दुधको इन्सेन्टिभ पाएन भन्ने कुरा पनि आज हामी सामाजिक सञ्जालमा देख्छौँ। कतिले इन्सेन्टिभ पाएर कुनै कति फाइदा उठाएको कुराहरू पनि पाउँछौँ। अब म खालि तपाईँसँग इन्सेन्टिभको कुरा गर्छु, दुधको इन्सेन्टिभ हेर्नुहोस्। जबसम्म दुधको इन्सेन्टिभ सरकारले घोषणा गरेको थिएन तबसम्म बजारमा त्यही दुध चाहिँ 47 रुपिस, मतलब 47 रुपियाँ लिटरमा पोकामा पाइन्थ्यो नि त दुधको होइन, पर लिटर। जुन दिन सरकारले इन्सेन्टिभ दिने ग्वालालाई घोषणा गर्यो अनि त्यही दिनदेखि फेरि त्यो दुधको जुन चाहिँ प्राइस छ बढेर तपाईँको 60 रुपियाँदेखि उकालो चढेर गयो, 60 रुपिसदेखि उँभो चढेर गयो। मतलब ग्वालालाई 8 रुपियाँ त हुनु त जो हामी किनी खाने, हामी किनेर खाने र दुध पाल्ने, यो सरकारले त बराबर न्याय गर्नु पर्यो नि त होइन। सरकारको गोजीबाट, सरकारको पकेटबाट दियो भने हामी एकदम त्यसमा भन्नु केही छैन। तर आज जुन 47 रुपियाँ लिटर दुध पाउने तपाईँको 60-65 रुपियाँ दुध पर लिटर पुग्यो, तर जो किनेर खानेलाई सरकार भन्ने त चेक एन्ड ब्यालेन्स त हुनुपर्ने नि होइन। किनेर खाने र बेच्ने दुवैलाई न्याय हुने कानुन सरकारले बनाउनु पर्नेमा, तर काहीँ न काहीँ आज गएर एक पक्षमा गएर एक पक्षको लागि त वाउ हो, अब कसले त्यहाँ पानी बेच्नेहरू त वाउ दामी फाइदा भएर उहाँलाई त हेप्पी छ। उहाँ लगभग लगभग एक बट्टा पानीमा 29 रुपियाँसम्म नाफा हुँदैछ। अनि यता दुधको कम्पनीलाई फ्याक्ट्रीलाई पनि जो जहाँबाट सिक्किम मिल्कलाई पनि ग्वालालाई 8 रुपियाँ दिएर पनि उहाँहरूकोमा लगभग लगभग 7 रुपियाँ जस्तो गोजीमा बाँच्दैछ सरकारको खातामा। भनेपछि त त्यहाँ त हामीले ग्वालाले विरोध गर्ने कुरा आएन, ग्वालाहरूलाई त फाइदा छ, वा उनीहरूको लागि। अब हामी त्यसमा विरोध गऱ्यौँ भने त ग्वालाको विरोधी गएको जस्तो देखिन्थ्यो। तर सरकार भनेको काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स बराबर हुनुपर्छ भन्ने कुरा एकदम हामीले सिक्किम समाजले पनि बुझ्नुपर्ने, सिक्किम सरकारले पनि यो कुरा चेक एन्ड ब्यालेन्स न्याय भनेको सबलाई बराबर हुनुपर्छ, ताकि एउटालाई हाई हाई अर्कोलाई चाहिँ यता मिचाएर थिचाएर है एकपट्टि चाहिँ थिचेर राखेर यो गर्नुले आज हामी सिक्किमे समाजलाई धेरै नोक्सान पुगिरहेको हामी अनुभव गरिरहेका छौँ। अनि यो कुरा पनि सरकारले नियन्त्रणमा लिइदिनुहुन्छ भनेर हामी पूर्ण विश्वास गर्छौँ। अनि म तपाईँसँग अर्को कुरा गर्न चाहन्छु, विशेष अहिले एकदमै यो सामाजिक सञ्जालमा चर्किएको विषय हो, सिक्किमे समाजले एकदम यसमा ध्यान दिनुपर्ने, बुझ्न पर्ने कुरा के छ भने सिक्किम दार्जिलिङ कालिम्पोङ एकीकरणको जुन कुरा छ, यो तपाईँ हामीले आज कतिले भन्छ फेसबुकमा गएर फेसबुक जान्छ भन्नुहुन्छ होला, तर यो एउटा केवल टेस्ट ड्राइभ मात्रै भइरहेछ अहिले। यहाँ कतिको तत्तिन्छ सिक्किमे समाज, कतिको बोल्छ, कतिको उम्लिन्छ भन्ने खालि सरकारद्वारा टेस्ट ड्राइभ मात्रै भइरहेको छ। तर हाम्रो मानिसहरू भने सिक्किमलाई धेरै माया गर्ने, सिक्किमको थुप्रै एउटा यस्ता एनजिओसहरू थियो, थुप्रै एउटा सङ्गठनहरू थियो जो रात दिन कराउँथ्यो यो कुराहरू लिएर। सिक्किमको 371F भनेर कराउने नेताहरू आज छाप छ, आफ्नो आफ्नो पार्टीमा गएर उहाँहरू खालि गोजी भर्ने अथवा आफूलाई नेता बनाउनुको लागि मात्रै त्यो कुराहरूमा कराइराखेको थिएछ भन्ने कुरा आज छर्लङ्गै बुझिन्छ। जसले सिक्किमलाई धेरै माया गर्छु भन्थ्यो हिजो, जसले सिक्किमको बारेमा कराउँथ्यो, आज एक दुईवटा समाज, एक दुईवटा एनजिओस अलिअलि उहाँहरू प्रेस कन्फरेन्सहरू गरेको हामी देखिरहेको छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म as a concern citizen of सिक्किमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै thank you भन्न चाहन्छु। तर जोहरू आज चुप छ, जुन पोलिटिकल पार्टीहरू आज चुई बोलेको छैन यो विषय लिएर, हिजो अस्ति भर्खर मात्रै हाम्रो इन्डियाको भारतको प्रधानमन्त्री होइन आउँदै गर्दा, सिक्किम आउँदै गर्दा कालिम्पोङको एक पूर्व विधायक हर्कबहादुर छेत्री साहब उहाँ सिक्किम आउनु भएको थियो मेमोरेन्डम बोकेर कि उहाँले यहाँ गान्तोकमा आएर चाहिँ हाम्रो पीएम साहबलाई चाहिँ उहाँले त्यो मेमोरेन्डम चढाउनुको लागि। यो एकदमै गहिरो सोच्ने विषय हो। त्यही दिन त प्रधानमन्त्री त पहिला त बङ्गालमा आउने हो नि त, वेस्ट बेङ्गालमा आएर तपाईँको पर एयरपोर्टमा आएर बागडोग्रामा आएर त्यसको बादमा मात्रै उहाँ त बाई हेलिकप्टर गान्तोक आउनेवाला थियो। तर त्यो दिन मौसमको केही खराबीको कारणले उहाँ आउनु सक्नु भएन, त्यो कुरा ठिकै छ, त्यो त्यतिमा राखिदियो। तर उहाँको आफ्नै स्टेटमा आएर उहाँ अलिपुरद्वारमा ठुलो बीजेपीको मिटिङ गरेर प्रधानमन्त्री फर्किनु भयो। ठुलो उहाँ कार्यक्रम गर्यो, बीजेपी पार्टीको ठुलो कार्यक्रम गरेर उहाँ फर्किनु भयो। अनि हर्कबहादुर छेत्री जो पनि हुनुहुन्छ उहाँ पनि वेस्ट बेङ्गलबाटै पर्नुहुन्छ। अनि वेस्ट बेङ्गलको मान्छे वेस्ट बेङ्गलकै कार्यक्रममा गएर मेमोरेन्डम नचढाएर किन उहाँ सिक्किम आउनुभयो त? उहाँलाई सिक्किमसम्म आउने र चेकपोस्टमा आएर मिडिया बोलाएर त्यहाँ भिडियो देखाउने यो के उहाँको मकसद के थियो, उहाँको उद्देश्य के थियो? यो सिक्किमे समाजले एकदम बुझ्न पर्ने यो कुरा गहिरो चिन्तन विषय लिएर। अनि आज सत्तारूढ पार्टीको फाउन्डर मेम्बर अनि जसलाई पार्टीबाट एक्सपेल गरिएको पनि छैन, जसले हो सामाजिक सञ्जालमा आएर धेरै एसकेएम पार्टीकै कति साथीहरूलाई मुख छाडिराखेको, नराम्रो भनिराखेको हाम्रो नुएल शर्मा दाजुको म कुरा गरिराखेको छु। उहाँ एक्लै त्यो बेला फाइट गर्नुभएको, एमजी मार्गको अगाडि गएर उहाँ एक्लै प्रजातन्त्र सरी के क्रान्तिकारी, उहाँले क्रान्तिको नारा लिएर एक्लै धरना बस्ने व्यक्ति, एक्लै माथि गएर सिक्किमको विभिन्न मुद्दाहरू लिएर सिक्किममा क्यासिनो हटाउनुपर्छ भन्ने कुराहरू लिएर जतिखेर एसडिएफ पार्टीको सरकार थियो त्यतिखेर उहाँ एक्लै क्रान्ति गर्ने व्यक्ति हिजो कसरी दार्जिलिङ पुगेर प्रेस कन्फरेन्स गरे। उहाँले त्यहाँबाट भन्दैछ सिक्किमको 30% होइन, 30% सिक्किमे जनताहरू दार्जिलिङ सिक्किम एकीकरणको लागि, ए सरी 70% सिक्किम एकीकरण, सिक्किम दार्जिलिङ एकीकरणको लागि सिक्किमे जनता तयार छ भन्ने कुरा उहाँले हिजो त्यहाँ गएर राखिरहनु भएको थियो। भनेपछि आज हामी यो कुरा विषय लिएर आज सत्तारूढ पार्टी अथवा एसकेएम पार्टीको सरकार छ, आज सरकार थप्प चुप्प लागिरहेको छ। जुन हर्कबहादुर छेत्री साहब वो जो आउनुभयो हो फर्काइ पठायो सिक्किम पुलिसले, सिक्किम प्रहरीले फर्कायो, हामी त्यो कुरा मान्छौँ। तर उहाँहरूलाई त्यहाँसम्म आउने यो कहीँ न कहीँ सिक्किमेलाई झकझकाएको त होइन कि? कतिको रहेछ सिक्किमको दम, सिक्किमे नागरिकको कतिको छ दम? बा त एसकेएम पार्टी भन्ने साथ आशिष राईलाई जस्तो कुट्छ भनेर बा छ्याप्प बसेको हो कि सिक्किमे जनता, सिक्किमे समाज? तपाईँ हामीले बहुत बुझ्नुपर्छ यो कुरा। तपाईँ हामीलाई बार बार झकझकाइरहेको छ यो कुरा लिएर आज। तर सिक्किमे समाज भने चुपचाप छ। आज हेर्नुहोस् फेसबुकमा हामी कराएर, फेसबुकमा लेखेर मैले होइन, अब हामी आन्दोलन गर्नुपर्छ यो कुराको लागि। तपाईँ हाम्रो राज्य बचाउनुपर्छ। हामीले देश त गुमायौँ प्रजातन्त्रको उयसमा, प्रजातन्त्र ल्याउने हुँदाखेरि हामीले देश त गुमायौँ, के अब राज्य पनि गुमाएर के एउटा डिस्ट्रिक्ट भएर हामी बस्ने हो, एउटा जिल्ला भएर बस्ने हो? त्यसले गर्दाखेरि यो तपाईँ हाम्रो लागि बहुत नोक्सानीको कुरा छ। यहाँनिर घरि कञ्चनजङ्घा आरोहण गर्न लगाइन्छ, हामी सरकारलाई थाहै छैन, कञ्चनजङ्घा चढाइयो, घरि राईहरूलाई मरिन्जेल कुट्दैछ, घरि राईहरूलाई विभिन्न गाली पनि दिए, काहीँ न काहीँ ठुलो ठुलो समुदायहरूलाई फुटाइरहेको छ। खस समुदायलाई विभिन्न लालछना लाग्यो, खस समुदाय चुप बस्यो।
ताली लगायो गएर, त्यो तपाईँहरूको केही छैन स्टिङ, तपाईँहरूको दसैँ दिवाली केही छैन भन्दाखेरि ताली लगाइरहेको छ। काहीँ न काहीँ तपाईँ हामीलाई अलग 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 भाग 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 बनाएर आज के सिक्किम र दार्जिलिङ एकीकरणमा वर्तमान सरकार लागि परेको त होइन के? यो ठुलो प्रश्न छ। यदि होइन भने उहाँहरू किन यो विषयमा चुई बोल्दैन? किन उहाँहरूको प्रेस विज्ञप्ति आउँदैन? अलिकति अहिले विपक्षी पार्टीले त अलिकति के गरोस् त, आमामामामा 50वटा मिडिया लगाएर ठुलो ठुलो उहाँहरूको त मिडिया सेटअप डरलाग्दो सेटअप रहेछ अस्ति उहाँहरूले देखाइरहनु भएको थियो लाइभ गरेर होइन, कतिको हामी सोसल मिडियामा एक्टिभ छौँ भन्ने कुरा एसकेएम दर्पणद्वारा देखाइरहेको थियो। भनेपछि आज यत्रो ठुलो सिक्किमलाई घातक हुने कुरा हुँदाखेरि आज सरकार किन चुप छ? सरकार किन बोल्दैन? सरकार यो कुरामा किन चिन्तित छैन? त्यसले गर्दा सिक्किमे समाज, सिक्किमे दाजुभाइहरू, सिक्किमे आमा बाउहरू, तपाईँ जतिकोमा मेरो कुरा आइपुग्छ, तपाईँ हामी अब सिक्किमको लागि कन्सर्न हुनुपर्छ, तपाईँ हामी बुझ्नुपर्छ। आज काहीँ न काहीँ यहाँ ठुलो ठुलो समुदायलाई अलग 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 भाग भाग बनाएर कहीँ भोलिको दिन दार्जिलिङ सिक्किम एकीकरण खाप्पै भइदियो भने के भन्ने त्यति बेला? त्यसले गर्दाखेरि अब म जहिले पनि भन्छु, पोलिटिकल पार्टी आफ्नो आफ्नो जग्गा छ, त्यो आफ्नो आफ्नो फन्डामेन्टल राइट्स हो। म जुनै पनि पार्टीमा सघाउनु पाउँछु, तपाईँ जुनै पार्टीमा हुनुहुन्छ तपाईँले अभियसली पाउनुहुन्छ, तर त्योभन्दा ठुलो तपाईँ हाम्रो जाति बाँच्नुपर्छ, तपाईँ हाम्रो स्टेट बाँच्नुपर्छ। एकजना म त उहाँलाई बाउलाई भन्छु सिक्किमको, उहाँको नाम पनि लिनु मन पर्दैन मलाई, जो अब उहाँ नाम लिनु गङ्गाराम चपागाई भन्ने एउटा बाउला जस्तो बोल्ने एकजना बुजुर्ग मान्छे हुनुहुन्छ। उहाँले भन्छ टिस्टा खोला बाँचेको छ तँ गएर हाम फाल्ता भन्दै मलाई गाली गरिरहनु भएको थियो। अब त्यस्तो व्यक्तिको कुरा सुनेर सिक्किमे समाज हेर्नुहोस्, तपाईँ हामीहरू चाहिँ त्योपट्टि लाग्यौँ भने हेर्नुहोस् त भोलि तपाईँ होला, म तपाईँहरूलाई भन्न चाहन्छु एक दुईजना नेता हुन्छ, तर तपाईँ हामी चाहिँ झिरो हुन्छौँ। आज म दार्जिलिङ कालिम्पोङको युवाहरूकोमा यदि मेरो भिडियो पुग्छ भने, तपाईँले पनि यो मेरो सन्देश तपाईँकोमा पुग्छ भने तपाईँले बुझिराख्नुहोला। होला भोलि दार्जिलिङ कालिम्पोङको कोही व्यक्तिहरू नेता हुन्छ होला, एमएलए हुन्छ होला, त्यहाँको एमपीहरू हुन्छ होला, तर हेर्नुहोस् सिक्किमको जुन प्रकारको राजनीति छ, सिक्किममा जुन प्रकारले जनतालाई दबाएर राखेको छ, अनि सिक्किममा भएको आफ्नोमा भएको ऊर्जालाई, जवानहरूमा भएको त्यो योग्यतालाई सिक्किममा कसरी दबाइराखेको छ, म तपाईँहरूको लागि म बताउन चाहन्छु। दार्जिलिङ कालिम्पोङको युवाहरू नेताहरूको कुरा सुनेर तपाईँ नउम्लिनुहोस्, तपाईँ नतात्तिनुहोस्, तपाईँहरू बरु गोर्खाल्यान्डको लागि फाइट गर्नुहोस्, हामी तपाईँहरूसँग छौँ, हामी तपाईँहरूलाई साथ दिन्छौँ। तर सिक्किम र दार्जिलिङ एकीकरण भयो भने हेर्नुहोस्, सिक्किममा तपाईँले देख्नुहुन्छ होला नौकरी बाँडेको देख्नुहुन्छ होला, सिक्किममा सरकारले च्यादर बाँडेको देख्नुहुन्छ होला, तर यो केवल अनि केवल एउटा साङ्लो लगाएर छोडिदिएको कुकुरलाई बाँधेर राखेको जस्तो युवा राज सिक्किममा बाँचिरहेको छ। भुक्नु पनि सक्दैन, टाढो जानु पनि सक्दैन, केही गर्नु पनि सक्दैन। केवल 9 देखि 10 हजार स्यालेरी, अनि ठुलो पोस्टमा, हाई ठुलै पोस्टमा गयो भने 15,000। त दार्जिलिङ कालिम्पोङको युवाहरू कसरी बाँच्छ, त्यहाँको युवाहरूले कसरी परिश्रम गर्छ, त्यहाँको युवाहरू कसरी गरेर खान्छ भन्ने कुरा हामीले आँखाले देखेका छौँ। दार्जिलिङ कालिम्पोङमा त तपाईँहरू आफ्नो छाती फुटाएर, आफ्नो छातीमा हात राखेर होइन, तपाईँले आफ्नो पाखुरा कजाएर गरी खानुहुने तपाईँ त्यहाँको युवाहरू हुनुहुन्छ। यदि भोलि सिक्किम दार्जिलिङ एकीकरण भयो भने, मर्जर भयो भने हेर्नुहोस् तपाईँहरूलाई पनि एउटा नचल्ने दुवानी बनाएर राख्छ। सिक्किमको त्यस्तो खालको व्यवस्था सिक्किममा अहिले चलिरहेको छ। त्यसले गर्दा दार्जिलिङ कालिम्पोङको युवाहरू, त्यहाँको आमा बाउहरू, तपाईँहरू त गर्वसँग बाँचिरहन्छ। आज तपाईँले जुन दार्जिलिङको भेगमा जति यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा पनि हाइवेमा जति एउटा होटल रेस्टुरेन्टहरू छ नि, तपाईँहरू भोलि सिक्किमसँग एकीकरण भयो, सिक्किममा त सेन्टर फरेस्ट एक्ट छ, तपाईँहरूको सब कुछ चोलाई उठाइन्छ। त्यतिखेर तपाईँहरू पनि नचल्ने दुवानी, त्यहाँको जस्तो कानुन छँदै छैन। सरकारले यहाँ चाह्यो भने के सिक्किममा एउटा बाख्रा गाई त चराउनु पाउँदैन, यहाँ हाइवेमा दोकान खोल्नु त दूर की बात। यहाँ त त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो पाखुरामा गरी खाने त्यहाँको युवाहरूलाई होला, त्यहाँको नेताहरू एक दुईजना भोलि एमपी हुन्छ होला, कोही त्यहाँको मन्त्री हुन्छ होला दार्जिलिङ सिक्किम एकीकरण भयो भने, तर त्यहाँको जनताहरूले सबैभन्दा बेसी दुःख पाउनुहुन्छ। आज तपाईँहरूले अस्ति एकजना मैले दार्जिलिङको एकजना युवा दाजुलाई भेटेको थिएँ, तपाईँको त उता सिक्किममा त राम्रो छ नि नोकरी दिन्छ। जब मैले यहाँको सबै अस्तित्व बताइदिएँ, यहाँको नोकरी कसरी गरिँदैछ, यहाँ भिक्टिमाइज कसरी गरिन्छ, यहाँ ट्रान्सफर कसरी, आज त्यसले गर्दाखेरि सिक्किमे युवाहरूले पनि बुझ्नुपर्छ। आज जो तपाईँ नोकरी गर्नुहुँदैछ 9,000, 10,000, 15,000मा, भोलि तपाईँलाई सुकुनातिर ट्रान्सफर गरियो भने, दार्जिलिङको तल तल गाउँहरूमा तपाईँलाई ट्रान्सफर त्यति स्यालेरीमा गरियो भने के तपाईँहरूको भविष्य छ त्यहाँनिर?
केले गर्दाखेरि आज मेरो त नोकरी छ, बोल्नै हुँदैन, बोलिदिनु न आशिष भाइ, उता गणेश सरलाई पनि त्यो पठाइदिनु न भनेर तपाईँ हामी विभिन्न विषयहरू पठाउनुहुन्छ। आज तपाईँहरू बोल्नै नहुने के नोकरी गर्नुभएको यस्तो? बोल्नु त पायो नि प्रजातन्त्रमा, होला निकाल्छ होला लु, तपाईँ एकजना नोकरीबाट निक्लिँदाखेरि 100जनालाई नोकरीमा फाइदा हुन्छ भने किन चुप बस्ने? आज यो सिक्किमे समाजले बुझ्न पर्ने यो ठुलो कुरा छ है। त्यसले गर्दाखेरि अब हामीहरू सिक्किमे युवा हामी एकता हुनुपर्छ, तपाईँ हामीले जान्नुपर्छ। म पोलिटिकल पार्टी तपाईँ भोलि एबिसिडी जसोकैलाई भोट दिनुहोस्, त्यो आउने समयमा छ, त्यो 29को कुरा तर त्योभन्दा अगाडि हामी सिक्किमे त एकता हुनु पर्यो नि, हाम्रो भएको युनिटीलाई त बचाइराख्नु पर्यो नि। आज अलग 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 बनाइदियो, भाग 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 बनायो। त्यसले गर्दाखेरि दार्जिलिङ कालिम्पोङको युवा साथीहरूलाई तपाईँ नमच्चिनुहोस्, नसल्किनुहोस्। तपाईँहरू एकदम तपाईँको त्यहाँ नेताले जाउँ भने नजानुहोस्। भोलि होला त्यो नेता पक्कै पनि मन्त्री हुन्छ, पक्कै पनि एमएलए भएर उठ्छ होला, तर तपाईँहरूको भविष्य बर्बाद हुन्छ। त्यसले गर्दा आज सिक्किममा जुन प्रकारको यहाँको सिस्टम चलिरहेको छ, सिक्किम जुन प्रकारले गुज्रिरहेको छ, सिक्किमे युवाहरूको पसिनाको यहाँ केही कदर छैन, सिक्किमे युवाहरू पढेको केही कदर छैन। यति धेरै उहाँहरू पढ्नु भएको छ, आमा बाउले बाँकी खोजेर ऋण खोजेर पढेको नपढाइको इज्जत छ, हो कि होइन? तपाईँ सिक्किममा आएर एक महिना बसेर यहाँको व्यक्ति व्यक्ति तपाईँ जानुहोस्, घर घर जानुहोस् र बुझ्नुहोस् सिक्किममा कस्तो अवस्था पुगेको छ, सिक्किम कसरी बाँचिरहेको छ। आज विपक्षी पार्टीले यसो भन्यो भनेर नभन्नुहोस्, पक्ष पार्टीकोमा, सत्तारूढ पार्टीकोमा, जसकोमा सबैभन्दा ठुलो आज पक्ष पार्टीको झन्डा लगाएको छ, त्यो घरमा पनि तपाईँ गएर सोध्नुहोस् सिक्किम कसरी बाँचेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण कालिम्पोङ दार्जिलिङको युवा साथीहरूले यदि मेरो भिडियो तपाईँकोमा पुग्यो, मेरो कुरा पुग्यो भने तपाईँले पनि एकपल्ट चिन्तन मनन गर्नुहोस्। हामी नेताको पछाडि लागेर हाम्रो भविष्य बर्बाद नपारौँ। अनि सम्पूर्ण सिक्किमे समुदायलाई, सिक्किमे जनसमुदायलाई पनि म यो कुरा राख्न चाहन्छु, तपाईँहरू हामी पनि अब झाँक्नुपर्छ, हामीले बुझ्नुपर्छ। अनि जति पनि अहिले सत्तारूढ पार्टीको सोसल मिडिया चलाउनेहरू हुनुहुन्छ, अनि सत्तारूढ पार्टीको स्पोक पर्सनहरू हुनुहुन्छ, प्रवक्ताहरू हुनुहुन्छ, तपाईँहरूसँग पनि म प्रश्न राख्न चाहन्छु। आज यत्रो ठुलो कुरा घट्दै गर्दाखेरि नोएल शर्मा दार्जिलिङ गएर प्रेस कन्फरेन्स गर्दैछ, अनि दार्जिलिङ कालिम्पोङको नेताहरू सिक्किम आउँदैछ, हामी मन्त्री के पिएमलाई भेट्नु जान्छौँ भन्दै त्यतिखेर तपाईँहरू किन चुप हुनुहुन्छ? हाम्रो पुलिसले फर्काइ पठायो भनेर त भएन नि, यो किन आँट गरे त? तल बागडोग्रा जानु उहाँलाई त नजिक हो त, कालिम्पोङदेखि कता गान्तोकतिर लाग्नु हुँदै थियो। अब यो कुराको लागि आज सत्तारूढ पार्टी किन चुप छ? तपाईँहरूले पनि यसको लागि जवाबदारी हुनुपर्छ, सिक्किमे समाजलाई बताउनु पर्यो। किन नबताए पनि तपाईँले एटलिस्ट घोर विरोध त गर्नु पर्यो। अब त्यो पनि छैन, यहाँ त ड्रोन पो उडाइबस्छ, के पो गरिबस्छ। आज यहाँ त भोलि एसकेएम पार्टी रहोस् नरहोस्, तर एसकेएम पार्टीमा हुने जाति त बाँच्नु पर्यो नि, हामी त सिक्किमे हो नि। आज घरि त्यो कुरा पनि गर्दैछ, पुरा यहाँ टेस्ट ड्राइभ गरिँदैछ, कतिको यिनीहरू सिक्किमको जनता कतिको एकजुट छ, कतिको यो कुरामा सतर्क छ भन्ने कुरा विषय लिएर आज टेस्ट ड्राइभ मात्रै गरिँदैछ। त्यसले गर्दा यति यो टेस्ट ड्राइभ गर्दाखेरि हामी चुप लागिबस्यौँ, हेरिबस्यौँ भने हेर्नुहोस्, भोलि तपाईँ हामी सुतेर बिहान उठ्दाखेरि हामी एउटा जिल्लामा परिणत भइरहेको हुन्छौँ। हामीले हाम्रो देश त गुमायौँ, अब राज्य त नगुमाउँ। अब राज्य पनि गुमायो भने हामीहरूमा त थुप्रै कुरा छ यहाँ, मुख बनाउँदो भए पनि कतिवटा कानुनहरू जिउँदो छ, 371F अरे, कुनै के के पुरानो ओल्ड लज अरे, तर कहाँसम्म त्यो कुरा बाँचेको छ भन्ने कुरा त सिक्किमलाई थाहा छ, तर पनि त्यति भए पनि बचाइराख्नु न, नामको मात्रै काम नभए पनि भन्ने म तपाईँसँग बिन्ती गर्न चाहन्छु। र अनि अन्तमा ल्यान्ड एन्ड रेभेन्यू डिपार्टमेन्टले गभर्नमेन्ट अफ सिक्किमको अफिसियल पेजबाट भारतको प्रधानमन्त्री आउनुभन्दा ठिक 2 दिन अगाडि उहाँहरूले त्यो जुन प्रकारले ट्याक्स बढिएको थियो उहाँको अफिसियल पेजबाट, गभर्नमेन्ट अफ सिक्किमको अफिसियल पेजबाट सामाजिक सञ्जाल अपलोड गरियो। अनि त्यहाँनिर 100-150 जनाले मात्रै विरोध गर्दाखेरि अफिसियल पेजबाट त्यो नोटिफिकेसनै हटाइदियो, छापछिप हटाइयो, छापछिप थियो। फेरि हिजो अस्तिको दिन मात्रै ल्यान्ड एन्ड रेभेन्यूको जुन चाहिँ प्रकारले ट्याक्स हेर्नुहोस् है, 100, 300, 1000% रुपियाँले ट्याक्स बढाइएको छ हाम्रो भोलि ल्यान्ड रेजिस्ट्रेसन विषय लिएर। अनि कतिवटा सर्टिफिकेटहरू लिनुपर्ने पञ्चायतकोबाट, त्यो कुराहरूमा यति धेरै ट्याक्स बढाएर गएको छ, 100 कोही कोही कसैमा 100%, कसैमा 300% र कतिवटामा त 1000% माथि हाम्रो ट्याक्सलाई बढोत्तरी गरिएको छ।
अब यो तपाईहरु कतिजनाकोमा आइपुग्यो आइपुगेन, अहिले म मेरो आफ्नो फेसबुक पेजबाट पनि अपलोड गर्छु, तपाईले त्यहाँ पनि हेर्नुहोस्। अन्य थुप्रैवटा सिक्किमे कन्सर्न सिटिजन सिक्किमले पनि अपलोड गरेको छ तपाईसँग। अनि गभर्नमेन्ट अफ सिक्किमको अफिसियल पेजमा गएर पनि तपाईँ हेर्नु सक्नुहुन्छ। अनि सायदै ल्यान्ड एन्ड रेभेन्यू डिपार्टमेन्टको हेड अफिसमा गयो भने सायद त्यहाँ पनि त्यो नोटिफिकेसन टाँगिएको छ। हेर्नुहोस्, यो खालको ट्याक्स आज बढेर गएको गएकै गएको गएकै, सरकारले के गर्न खोजेको हामी छक्कै परिरहेका छौँ। आज बिजुली बत्ती प्राइभेट बनायो, तपाईहरुकोतिर त आउँदै होला, भैयाहरू आएर लाउँछ नि, सिधा भाषामा भन्दा भैयाहरू आएर अहिले पहिलाको मिटर त किन्नु पर्थ्यो, अहिले त मिटर किन्नु पनि नपर्ने अरे, फोकटै आएर लगाइँदैछ। अनि त्यो हरियो बल्ने अहिले जुन चाहिँ मिटर लगाइँदैछ, यो सबै प्राइभेट कम्पनीले आज सिक्किम बर्बाद पार्यो। सिक्किम आज पावर डिपार्टमेन्ट त खालि उहाँहरू त निगरानीको लागि छ। तपाईसँग मिल्ने कुनै तपाईँको ठुल्ठुलो अफसर चिन जान छ भने तपाईँले सोध्नुहोस् हो कि होइन भनेर। आज पावर डिपार्टमेन्ट त खालि उहाँहरू त खालि हेर्नु मात्रै क्या, उहाँहरू त जस्ट एउटा केयरटेकरको रूपमा, अनि कहाँबाट फाइन जाँदैछ, कति बिल जाँदैछ, सबै अनलाइन भइरहेको छ। अनि उहाँहरूलाई त्यो पहिला त मिटर रिडर आउँथ्यो नि घरमा, मिटरमा कति पैसा बाल्यो यो महिना, कति बालेन, अहिले सबै अनलाइन गरेर पठाइँदैछ। अनि त्यस्तै प्रकारले ल्यान्ड एन्ड रेभेन्यू पनि जुन प्रकारले ट्याक्स बढोत्तरी भएको छ, यो सिक्किमे समाजले तपाईँ हामी त यति बेर त जाग्नुपर्ने हो नि, यत्रो कुरा हुँदा पनि किन चुप लागेको म छक्कै पर्छु। होला एक दुईजनालाई कुट्छ, एक दुईजनालाई पिट्छ, एक दुईजना मर्नु पनि पर्ला, देशको लागि राज्यको लागि मराउन तयार हौँ, तर किन यसरी थिचोमिचोमा बस्ने, कहिलेसम्म डराउने, को कोसँग डराउने? आज यहाँ किङ जमले जस्तो यहाँ त राजशासन त चलेको छैन नि। सिक्किम त डेमोक्रेसी ल्याउनुको लागि 50 वर्ष भयो सिक्किम डेमोक्रेसी आएको, प्रजातन्त्र आएको, तर के आज हरेक कुराको ट्याक्स बढाउँदाखेरि पनि जय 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 गोले भन्नै पर्ने। अनेक तरिको यहाँनिर सिक्किममा विभिन्न कुरा घटना घटिरहेको छ, त्यति बेला पनि जय भन्नै पर्ने। विभिन्न मान्छेहरूलाई कुट्दैछ त्यति बेला पनि जय पिएस गोले लेख्नै पर्ने। आज विभिन्न स्टुडेन्टहरूलाई यहाँ मारियो सिक्किममा, त्यतिखेर पनि जय पिएस गोले भन्नै पर्ने। जुन प्रकारको ट्याक्स बढ्यो त्यतिखेर पनि जय पिएस गोले भन्नै पर्ने। यो कस्तो व्यवस्थाभित्र हामी पसिआयौँ। जुन प्रकारले ट्याक्स बढेको ठिकै छ नि, बढ्नुपर्छ, ट्याक्स बढ्नुमा हाम्रो विरोध छैन, तर एटलिस्ट जनतालाई पनि मार्का नपर्ने हिसाबले ट्याक्स बढ्नु पर्यो नि त। जनतालाई चाहिँ मरिगैजल पारेर, जनतालाई चाहिँ ठहरै हुने पुक्लुकै पार्ने प्रकार ट्याक्स बढाएर आज हामीले भनेको थियौँ यसरी नोकरी बाँड्नु हुँदैन, यो कुन चाहिँ देशमा यसरी नोकरी बाँड्छ, यो सही तरिका होइन भन्दाखेरि यिनीहरू गरिब विरोधी, सिटिजन एक्सन पार्टी गरिब विरोधी, यिनीहरूले गरिबले घर पाएको पनि हेर्नु सक्दैन, के अरे अर्को यो नोकरी पाएको। आज हेर्नुहोस् त, त्यो नोकरीको स्यालेरीको लागि आज जनतालाई कति धेरै मार्का पर्यो हैन। रेगुलर गर्दाखेरि त्यो प्रकारले रेगुलर होइन, सिस्टमेटिक प्रकारले रेगुलर गर्नुपर्छ भन्दाखेरि आमामा रम्फूमा आएर जब गर्नेले मोबाइलको लाइट बालेर जय पिएस गोले जय आज भेट्यो नि। अब हेर्नुहोस् त, यहाँ कसलाई सबैलाई पर्यो नि ट्याक्स। अब हिजो हामीले त्यो प्रकारले नोकरी बाँड्नु हुँदैन, यो खालको रेगुलर एउटा सिस्टमले बाँड्नुपर्छ, सिस्टमले पाउनुपर्छ, कम्पिटेटिभ हुनुपर्छ, नोकरी पाउँदाखेरि इन्टरभ्यू हुनुपर्छ भन्दाखेरि होइन, यिनीहरू त गरिब विरोधी। आज गरिब मऱ्यो कि मरेन? आज गरिबभन्दा गरिब व्यक्तिहरू यहाँनिर बर्बाद भइरहेको छ। गरिबभन्दा गरिब व्यक्तिहरूलाई ट्याक्स बुझाउनु साह्रो परिरहेको छ। गाडीको ट्याक्स त बढायो भएन, निङ्गुरे सिस्नोमा पनि ट्याक्स लगायो, अनेक कुरामा ट्याक्स बढाउँदै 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 आज हेर्नुहोस्, अब ल्यान्ड एन्ड रेभेन्यूमा तपाईँ हाम्रो जमिन रेजिस्ट्रेसन गर्ने कुराहरूमा तपाईँ हामीले पाउने जुन चाहिँ सर्टिफिकेटहरू छ, पञ्चायतले दिने के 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 सेनिटेसनहरूले कुनै के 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 दिने, सब कुरामा ट्याक्स बढाएर कहाँ पुऱ्यायो। त्यसले गर्दा हेर्नुहोस् सिक्किमे समाज अबदेखि उता मेरो सिक्किमको युवा भाइ बहिनीहरूलाई, युवा साथीहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु, सरकारले तपाईँलाई नोकरी दिन्छ, नथाप्नुहोस्, नथाप्नुहोस्। के तपाईँ बेरोजगार बरु आफै काम गर्नुहोस्, के के गर्नुहोस्। तपाईँहरूले थापेको नोकरीले गर्दा आज तपाईँहरूको आमा बाउको टाउको यहाँ ऋणमा डुबिसकेको छ। मान्छेहरूले बाँकी खोज्दैछ, मान्छेहरूले बाँकी ऋण काटेर आज त्यो ट्याक्सहरू भरपुर गरिरहेको छ। बिजुलीको बिल तिर्नुलाई मानिसहरू रुइरहेको छ, इन्स्टलमेन्टमा बिल तिरिरहेको छ। बरु अबदेखि नोकरी दियो, बरु नथाप्नुहोस्, बरु भोट उहाँलाई दिनुहोस्, पिएस गोले साहबलाई दिनुहोस्, तर तपाईँलाई नोकरी दिँदैछ भने सिक्किमे युवाहरू म तपाईँलाई दुई हात जोड्छु, नथाप्नुहोस् त्यो नोकरी। त्यो नोकरीले गर्दा सिक्किम बर्बाद भइसकेको छ। तपाईँलाई स्यालेरी दिने पैसा र पनि कतिवटा डिपार्टमेन्टमा 5 महिना भरे, कोहीको 6 महिना भरे, यो आँगनबाडीको त कुनै अस्ति अप्रेल कहिलेदेखि त स्यालेरी नै पाएको छैन भन्दैछ। हेर्नुहोस्, अब रेगुलर गर्ने कुरा छ, अब आउने महिनादेखि त अगस्तदेखि त स्यालेरी पाउनु पर्ने हो, तर कतिले 5 महिना भएर स्यालेरी नपाएको, कतिको 6 महिना भएर। सम्पूर्ण सिक्किमे युवाहरूलाई म बिन्ती गर्छु, अब यदि तपाईँहरूलाई सम्भव छ भने अब यो खालको ट्याक्स बढ्यो भने त हामी सबै मर्यौँ नि। हामी तपाईँहरूको महिनामा 8-10 हजार पनि पाउनुहुन्छ, तर तपाईँको बुवा आमालाई साह्रो पऱ्यो नि। तपाईँले पाएको स्यालेरी त स्वात्तै लगेर फेरि त्यतै दिनु पऱ्यो नि, यो त केही फाइदै छैन। तपाईँले 10,000 स्यालेरी थाप्नुहुन्छ, घरमा 5,000 बिजुलीको बिल आउँछ, अन्त तपाईँ एक महिना काम गरेको 5,000 त बिजुलीको बिल तिर्नै पर्यो, बुवा आमाको पनि छैन पैसा, साह्रो पर्छ, सिक्किम सब गरिब भइसकेका छौँ। अनि अब तपाईँले त भने महिनाको 5,000 रह्यो, त्यसले तपाईँ रुम रेन्ट भर्नुहुन्छ कि खानुहुन्छ पिउनु, बरु यस्तो नोकरी नथाप्नुहोस्, छोडिदिनुहोस्। यो बरु यो नोकरी तपाईँले सरकारलाई बुझाइदिनुहोस्, ताकि सरकार जुन प्रकार सिक्किममा ट्याक्सको बढोत्तरी भयो यो नोकरीको स्यालेरी दिनको लागि हो। त्यसले गर्दाखेरि हामी एउटा टुरिज्म सेक्टरलाई अगाडि बढाउँ, बरु हामी टुरिज्मलाई एडप्ट गरौँ, कसरी हुन्छ सिक्किममा रेभेन्यू ल्याउँ, पैसा ल्याउँ, हामी सरकारलाई ट्याक्स सजिलै तिर्ने सक्ने व्यवस्था बनाउँ। सिक्किमको सडकहरू भत्किएको छ, त्यो बरु हामी सबै श्रमदान गरौँ। अब छोडिदिउँ सरकार आफ्नो जग्गामा रमाइलो गरे, उहाँहरू त घरि फुटबल खेलाउँछ, घरि भलिबल, घरि कुनै कति करोडको उहाँहरू त के के खेल्छ खेल्छ, उहाँहरू आफ्नै ढङ्गमा व्यस्त छ। तर अब हामीले श्रमदान गरौँ। आज जुन प्रकारले हामी हाम्रो छिमेकी राष्ट्र नेपालले श्रमदान गरेर कति धेरै आज नेपाल माथि पुगिसकेको थियो र धरान बजारहरू, पोखरा, काठमाडौँ सहरहरू, अब तपाईँ हामी पनि श्रमदान गरौँ, सिक्किमलाई राम्रो बनाउँ। आज हेर्नुहोस् त, हुन त यो अब नेचुरल क्यालामिटिज भन्छ है, अहिले जुन प्रकारको हामीले बारम्बार भनेको थियौँ, बारम्बार भनेको थियौँ, सरकार यो सुक्खा दिनमा यो प्लम बनाइदिनुहोस्, प्लम लगाइदिनुहोस्, टिस्टा बेल्टमा रहेकोलाई प्लम लगाइदिनुहोस्। त्यो पहिला जुन प्रकार खोला जहाँ बग्थ्यो त्यहीँ बग्ने कसरी हुन्छ त्यसलाई क्लियर गरौँ, सफा गरौँ भन्दाखेरि ठ्याक्कै सुनेन सिक्किमेले। खालि यिनीहरूले विरोध गर्यो, यिनीहरूले विरोध गर्यो, फलाना पार्टीको मान्छे आएर माफ माग, जङ्गु करायो। आज जङ्गुको हालत हेर्नुहोस् त, अब कसले माफ माग्ने त्यहाँनिर? त्यहाँको पञ्चायत समुदायले माफ माग्ने कि विपक्षी पार्टीबाट माफ माग्नु? हामीलाई माफ दिनुहोस् है, हामी कराएर। अब हेर्नुहोस् त सिक्किमे कहाँ पुग्यो? आज उत्तर सिक्किमको अवस्था के छ? हो कति जग्गा ल्यान्डस्लाइड भयो, किन हुँदैछ ल्यान्डस्लाइड? आज तपाईँ हाम्रो जमिन ठिक छ, जमिन मुनि सिक्किमले पावर डिपार्टमेन्ट सरी बिजुली फ्री पाउँछ भनेर जताततै हामीले टनल खन्न दिएको छौँ। कहीँ सिक्किमको मुनि धोत्रै धोत्रो छ। आज यहाँ डेभलपमेन्टको नाममा, इन्फ्रास्ट्रक्चरको नाममा आज तपाईँ हामीलाई घातक भएको छ। तपाईँ हाम्रो जमिन सब टोड्काइ टोड्का, दुलै दुलो जमिनले, अनि आज घरहरू घस्किँदैछ, जमिन लस्किँदैछ। आज आएर रोएर हुँदैन, आज आएर कराएर। हिजो हामीले सोच्नुपर्ने थियो। अहिले जुन चाहिँ एउटा विषय छ, हुन त त्यो एक प्रकारले सिक्किमलाई फाइदा होला, तर अर्कोतिर भोलि सिक्किम त्यो कुरा बहुत रुनुपर्छ। रम्फूदेखि तपाईँको देन्तामसँग ट्रेन लैजाने कुरा होला त्यहाँ बोर्डर सेक्युरिटीको लागि, तर त्यो ट्रेन लाँदाखेरि कतिवटा टोड्का बनाउनु पर्छ र अबको 10, 15, 20 वर्ष बादमा सिक्किमे समाजले फेरि यस्तै फ्लड, सिक्किम सकिनु आँट्यो इन्फ्रास्ट्रक्चरको नाममा। यहाँनिर सिक्किम धनी बनाउने ठाउँमा, दामी बनाउने ठाउँमा सब बर्बाद हुँदैछ। सिम्पल इक्जाम्पल, हाम्रै छिमेकी राज्य हेर्नुहोस् त, दार्जिलिङ कालिम्पोङ, त्यहाँ कस्तो दामी मसिनो सडक छ, तर ठिक्कै दुईटा गाडी कुद्ने सडक छ। त्यहाँ ठुलो रोड बनाउने चक्करमा उहाँहरूले आफ्नो जग्गा गुमाएको छैन। त सिक्किमलाई रोड ठुलो चाहियो, ठुलो इन्फ्रास्ट्रक्चरको नाममा यहाँनिर कति धेरै कमिसनको कुरा छ नि त। यहाँनिर 300, 500, 1000 बेडेड हस्पिटल बनायो भने रमाउनु पर्ने कुरै छैन। किन बनाउनु हस्पिटल? धेरै बिमारी हुन्छ भनेर त हो नि, तर बिमार के कारणले हुँदैछ? सडक ठुलो बनाउने ठाउँमा नेतालाई कति त्यहाँ उयो पर्सेन्टेज पुग्दैछ, त्यो कुरामा थाहा गर्नुपर्छ त। ठिक्कैको रोड चडक्कैको सफा पहिला ठिक्कै थियो नि, आमा ठुलो रोड बनाउने चक्करमा आज चारैपट्टि पहिरै पहिरो, चारैपट्टि टनाल, चारैपट्टि दुलो। तर आज गएर के नोक्सान कसलाई भयो? सरकारको मान्छेलाई के नोक्सान छ? उहाँहरूको त ड्याम्मै पैसा छ, स्यालेरी आइहाल्छ। नेताहरूलाई के दुःख छ? आज पहिरो भत्किएको ठाउँतिर हामी नेताहरू गएर फोटो खिचेको देख्दैछौँ। नेताहरू होइन, त्यहाँ डिपार्टमेन्टको मान्छे पुग्नुपर्छ, सेक्रेटरी पुग्नुपर्छ, इन्जिनियरहरू पुग्नुपर्छ। उहाँहरूले पो बनाउँछ त रोड त, नेताले बनाउँछ? उहाँहरू त प्लान, उहाँहरू त प्लानहरू बनाउनु पर्यो। उहाँहरूले त माथि गएर आफ्नो ठाउँमा बसेर उहाँहरूले त भिजन बनाउनु पर्यो। अनि त्यो आधारमा तपाईँले यता ब्युरोक्रेट्सलाई दिनु पर्यो नि। आज ब्युरोक्रेट्समा त्यहाँ पुग्नुपर्छ, इन्जिनियरहरू त्यहाँ पुग्नु पर्यो। इन्जिनियरहरू गएर फोटो इन्जिनियरहरूलाई थाहा हुनु पर्यो यो रोड कताबाट बनाउँदा सही हुन्छ। आज नेता पो त्यहाँ पुगिरह होइन हौ, नेता त त्यहाँ जानु भएन नि। तपाईँले त अर्डर गर्नु पर्यो नि। इन्जिनियरहरू त्यहाँ आज यहाँ त काहीँ न काहीँ सेम्पेथी गेन गर्ने काम मात्रै भइरहेको हामी देखिरहेका छौँ। इन्जिनियरहरू त पुग्दैन त, इन्जिनियरहरू त्यहाँ पुग्नु पर्यो, त्यहाँ थाहा हुनु पर्यो इन्जिनियरहरूलाई, सेक्रेटरीहरू त्यहाँ पुग्नु पर्यो यो के गर्दा ठिक हुन्छ भन्ने कुरा। तर आज यहाँ केवल अनि केवल यहाँ पोलिटिकल मात्रै भइरहेको छ हरेक कुरा। आज मैले यहाँ आएर बोल्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने सिक्किमे समाज अब हामी जाग्नुपर्छ। यो कुरामा हामी जागेनौँ भने हेर्नुहोस् भोलि सिक्किम बर्बाद भइसक्छ। आज अब सिक्किमको टुरिज्म त अब ठप्प हुन लागिसक्यो, लगभग लगभग टुरिज्म सकियो, सडक त छैन। उत्तर सिक्किममा कतिजनाले ज्यान गुमाउनु पर्यो, उहाँहरूको आत्माले शान्ति पाएको होस्, शोकित परिवारमा ईश्वरको अनुग्रह भएको होस्। अनि म यति धेरै अहिले सामाजिक सञ्जाल खोल्नु पनि मलाई पिर लाग्छ, यतै मान्छे मरे रे, उतै मरे रे, हिँड्दा हिँड्दा के भयो रे, सिक्किममा के भइरहेको छ, के काहीँ के गलत त भइरहेको छैन, के कुराले आज सिक्किम यति धेरै पीडित छ, यति धेरै खोला नाला पनि त्यत्तिकै त्यसले पनि सताइरहेको छ, गाडी एक्सिडेन्ट, मान्छे मार्ने कार्यक्रम, यहाँ दिनमा तपाईँको नभएको पनि 2 देखि 3 जना मान्छे मरेको, त्यो अननेचुरल डेथ भएको हामीहरू न्युज पाउँछौँ। दिन दहाडे मान्छे कुटिरहेको भिडियो रिलिज भइरहेको छ, दिउँसै मान्छे कुनी के गरेको। यो काहीँ न काहीँ आज हामी सिक्किमे समाज हामी बर्बाद भएर गइरहेका छौँ। यो कुराले दिनदिनै सिक्किमको टुरिज्म बर्बाद हुन्छ, सिक्किमको सडक कहीँ ठिक छैन भन्दा भन्दा अब उत्तर सिक्किमको लागि हामी कति बोल्यौँ, कति करायौँ, सामाजिक सञ्जालमा आएर भन्यौँ सरकार यति बेला नाचगान बदगान दिनुहोस्, सुक्खा दिन छ। अहिले चाहिँ गएर लास्टमा गएर बर्खा लाग्यो भने बर्खा लागेकै छैन। यो त सुरु है पानी परेको मात्रै, बर्खा खास त अब 24/7 पानी त अब जुलाईदेखि पर्छ, त्यति बेला झन् के होला हालत हो। अलिकति बेसी पानी पऱ्यो, तर अलिकति बेसी पानी पऱ्यो भने पहिरो त गइहाल्नु भएन नि त, पानी त परिरहेको उहिलेदेखि परेको हो नि त, जुग जुग अगाडिदेखि। तर अस्ति जुन चाहिँ फ्लडले जुन बाटोहरू भत्किएको थियो, जुन पानी हिँड्ने बाटो है, मैले मान्छे होइन, पानी जुन प्रकारले बग्नु पर्थ्यो त्यो बाटो भत्किएको थियो, त्यसलाई त प्लम व्लम लगाएर रोड सोड सब ठिकठाक। इक्जाम्पल मल्लीमा गएर तपाईँ हेर्नुहोस्, मैले यदि गलत बोल्दैछु भने मल्ली सिक्किममा हेर्नुहोस् अनि मल्ली बङ्गाललाई हेर्नुहोस्, मल्ली बङ्गाल सेफ छ, तलैदेखि उहाँले त प्लम गरेर टक्कै माथि टुप्पो रोड लेभल ल्यायो, पर मल्लीमा त नाचिरहेको थियो कुनै के तामाङको के बनाउँदै। अब जानुहोस् फेरि, अब मल्लीलाई बर्बाद भएन, अहिले पो प्रेफर मल्ली भनेर मैले पहिल्यैदेखि तपाईँलाई भनेको, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। अब प्रेफरमा मल्लीलाई प्रे गरेर हुन्छ? अस्ति मल्लीको त्यो बलुवा खाली गर्नु पर्थ्यो, त्यो रोड तल स्टेडियमबाट पानी बग्दै थियो, त्यो स्टेडियमको मुनि खाली गरेर त्यहाँ प्लम लगाएर मल्लीलाई अस्ति सेभ गर्नुपर्ने थियो, तर छैन। करोडौँ पैसा लगायो भन्छ, कोही कहाँ केही काम भएको हामी देख्दैनौँ। खालि खोलामा जेसिबी लगाएर ठ्याङ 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 ढुङ्गा फुटाएर त्यहाँ कोइरीको बलुवा र ढुङ्गा बेचेर पैसा कमायो, तर जनतालाई केही फाइदा भएको छैन। हेर्नुहोस्, पब्लिक हामी आम नागरिकलाई नोक्सान भइरहेको छ हरेक कुराले। त्यसले गर्दाखेरि यो थुप्रै अन्य थुप्रै विषयहरू छ। आउने दिनमा, आउने बिहिबार कमिङ थर्सडे म फेरि तपाईँसँग यसरी फेसबुक लाइभ आउनेछु र अन्य कुराहरू सिक्किमे समाजको लागि उजागर गर्नेछु। अनि तपाईँहरू सबैजना जतिजना मसँग फेसबुक लाइभमा जोडिदिनु भयो अनि भरे भोलि जतिले तपाईँले मेरो यो कुरालाई हेरिदिनुहुन्छ, यदि तपाईँहरूलाई कतिवटा सजेस्ट दिन चाहनुहुन्छ भने तपाईँले मलाई टेक्स्ट पनि गर्नु सक्नुहुन्छ, भएन तपाईँले मलाई कमेन्ट्सद्वारा पनि सजेसन दिनुहोस्, ताकि सिक्किममा अहिले जुन प्रकारले सिक्किमले अब दिनदिनै यो दशा भोग्दै गइरहेको छ, आजै योभन्दा ठुलो घटना सिक्किममा नघटोस् भनेर हामी सचेत हौँ। हामी हाम्रो देश, हाम्रो राज्यलाई बचाइराखौँ, हाम्रो यहाँको भूमिलाई, हाम्रो माटोलाई, हाम्रो प्रपर्टीहरूलाई बचाइराखौँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबको दिन शुभ रहोस्। धन्यवाद।